नेपाल सरकारले कोरोना भाइरसको महामारी नियन्त्रण र रोकथामको निम्ति विभिन्न जिम्मेवारी दिँदै नेपाली सेनालाई परिचालन गरेको छ। कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसीले तयार गरेको कोरोनाको रोकथाम, प्रतिकार्य र नियन्त्रणको राष्ट्रिय अभियानको योजना 2077 मा दिएको जिम्मेवारी निर्वाह नेपाली सेनाले गर्नेछ। नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेका अनुसार सरकारको आदेशपछि नेपाली सेना खटाइसकेको छ। पाण्डेले भने सीसीएमसी अन्तर्गतको सुरक्षा क्षेत्रको काम कार्यान्वयन गराउन नेपाली सेना परिचालन गरिएको छ। अहिले नेपाली सेना तोकिएको स्थानमा रेकी गर्न गइसकेको बताइएको छ। हवाई मार्ग हुँदै काठमाडौँमा र स्थल मार्ग हुँदै भारतीय नाकाबाट भित्रिने करिब 9 लाख नेपालीलाई होल्डिङ सेन्टरमा लगेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने कार्यमा सेनाले सघाउनेछ। अहिले काठमाडौँमा हवाई मार्गबाट आउनेहरूका निम्ति चक्रपथ आसपासका पार्टी प्यालेसलाई होल्डिङ सेन्टरको रूपमा प्रयोग गर्न सकिने र त्यसको काम सुरु भइसकेको बताइएको छ। विमानस्थलबाट आइसकेपछि उनीहरूको कसरी व्यवस्थापन गर्ने भन्ने बारे अभ्यास सुरु भइसकेको विमानस्थल स्थित एकजना अधिकारीले जनाएका छन्। महामारीको रोकथाम, प्रतिकार्य र नियन्त्रण गरी जनताको जीवन रक्षा गर्दै जनजीवनलाई सामान्य स्थितिमा ल्याई राष्ट्रको शान्ति सुव्यवस्था कायम राख्ने मुख्य उद्देश्य लिएको योजनामा नेपाली सेना लगायत विभिन्न क्षेत्रको जिम्मेवारी तोकिएको हो। यसको निम्ति राष्ट्रिय ऐक्यबद्धताका साथ राष्ट्रिय शक्तिमा सम्पूर्ण शक्तिहरूलाई समन्वयात्मक रूपमा परिचालन गर्नुपर्ने आवश्यकता ठानेर नेपाली सेनालाई पनि जिम्मेवारी दिएको बताइएको छ। त्यसको निम्ति रणनीति बनाइएको छ, जसमा संक्रमणको स्रोत नियन्त्रण गर्ने, संक्रमणका सम्भाव्य मार्गहरू अवरुद्ध गर्ने, सम्भावित जोखिममा रहेका जनसमुदायको सुरक्षा गर्ने र संक्रमितहरूको उपचार गर्ने उल्लेख छ। उक्त जिम्मेवारी निर्वाह गर्न चारवटा क्षेत्र छुट्याइएको छ। स्वास्थ्य व्यवस्थापन, आपूर्ति व्यवस्थापन, सुरक्षा व्यवस्थापन र सुरक्षा सूचना व्यवस्थापन। सीसीएमसीका चारवटा क्लस्टर अनुसार नै जिम्मेवारी वर्गीकरण गरिएको देखिन्छ। सीसीएमसीले जारी गरेको कार्ययोजना अनुसार त्यसमध्ये सुरक्षा क्लस्टर अन्तर्गत यी जिम्मेवारी नेपाली सेनालाई तोकिएको छ। प्रवेश नाका र विमानस्थलमा आउनेलाई होल्डिङ सेन्टरमा पुर्याई त्यहाँबाट होटल क्वारेन्टिन र स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टिनमा पुर्याउने आवश्यक यातायातका साधनको व्यवस्थापन गर्ने लगायतका काम नेपाली सेनालाई यातायात व्यवस्था विभागको संयोजनमा ट्राफिक प्रहरी महाशाखाले सघाउनेछ। काठमाडौँमा रहेका होल्डिङ सेन्टरको व्यवस्थापन सेनाले गर्नेछ भने सीमा नाका सेन्टरमा उसलाई स्थानीय तहले सघाउनेछ। नेपाल र सशस्त्र प्रहरीको सहयोगमा क्वारेन्टिनको सुरक्षा, रेखदेख, निगरानी र अभिलेख गर्ने काम सेनाले गर्नेछ। यी काममा जिम्मेवार सुरक्षा निकायको रूपमा सेनालाई राखिएको छ भने अन्य सहयोगी निकायको रूपमा अन्य विभिन्न जिम्मेवारी समेत दिएको छ। त्यसबाहेक उच्च जोखिम रहेका इलाकामा रेड जोनमा पनि सेना खटिनेछ। समग्रमा क्वारेन्टिन र आइसोलेसन लगायतको सुरक्षाको जिम्मेवारी पनि सेनाको रहनेछ। सुरक्षा परिषदको सिफारिस अनुसार मन्त्री परिषदले संविधानको धारा 266 को उपधारा 1 मा उल्लेख गरिएको नेपालको समग्र राष्ट्रिय हितमा टेकेर र धारा 267 को उपधारा 4 को प्रावधान अन्तर्गत सैनिक ऐन अनुसार नेपाली सेनालाई महामारीसँग जुझ्ने काममा खटाउने निर्णय भएको कानून मन्त्री शिवमाया तुम्बाहाम्फेले बताएका छन्। पूर्व माओवादी पृष्ठभूमिका अर्का एकजना मन्त्रीले निर्वाचनमा सेना परिचालनको निश्चित व्यवस्था संविधानमा नरहेकाले धारा 66 अनुसार परिचालन गरिएको प्रचलन अनुसार यसपटक धारा 266 को उपधारा 1 अनुसार परिचालनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको बताएका थिए। तर राष्ट्रपतिबाट परिचालनको घोषणा भएन। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव बेसराज अधिकारीले सरकारको त्यस्तो सिफारिस नआएको जानकारी दिए। उच्च अधिकारीका अनुसार सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्ने संविधानको धारा 267 को उपधारामा टेकेर सेना परिचालन गरिएको छ। तर यसअघि सरकारको निर्णयको भोलिपल्ट राष्ट्रपति र प्रधानमन्त्रीबीच भेटवार्ता भएको थियो। राष्ट्रपति समक्ष सेना परिचालनको सिफारिसको विपक्षी दलका सांसदले विरोध गरेका थिए। सम्भवतः सरकारले आफैले परिचालन गर्न सक्ने व्यवस्था हुँदाहुँदै अन्य धाराको प्रयोग नगर्ने सहमतिपछि सरकारले पछिल्लो निर्णय लिएको बताइएको छ। महामारी अनियन्त्रित भई स्वास्थ्य सङ्कटकालको अवस्था देखिएमा चाहिँ सुरक्षा परिषदको निर्णय अनुसार नै सेना पूर्ण रूपमा परिचालन हुन सक्ने सम्भावना व्यक्ति व्यक्त गर्दै एक अधिकारीले बताएका छन्, अहिले सेनाको आंशिक परिचालन भएको बताइएको छ। सरकारले विपद व्यवस्थापन गर्ने प्रयोजनका लागि मात्र नेपाली सेनालाई खटाइएको स्पष्ट पारेको छ। धारा 267 को उपधारा 4 मा नेपाल सरकारले नेपाली सेनालाई संघीय कानून बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ भनिएको छ। संविधानको प्रावधान यो प्रावधान अनुसार सेना खटिँदा राष्ट्रपतिबाट अनुमोदनको आवश्यकता नपर्ने बुझाइ सरकारको छ। त्यसैले अहिलेसम्म राष्ट्रपतिबाट कुनै आदेश जारी भएको छैन। जेठ 17 गतेको मन्त्री परिषदको बैठकको निर्णयमा सेनालाई कोरोना भाइरस नियन्त्रण र रोकथाम र नियन्त्रण सम्बन्धी कामका लागि परिचालन गर्ने उल्लेख छ। त्यही दिन बसेको राष्ट्रिय सुरक्षा परिषदको सिफारिसलाई मन्त्री परिषदले स्वीकृत गर्दै विपद व्यवस्थापनमा सेना खटाउने निर्णय गरेको थियो। संविधानमा सेना परिचालन लिएर अर्को प्रावधान पनि छ। धारा 267 को उपधारा 6 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह र चरम आर्थिक विशृङ्खलाका कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालनको घोषणा हुनेछ। सेना परिचालनको घोषणा भएको मितिले एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ भनिएको छ। अहिले उक्त प्रावधान अनुसार सेना परिचालन नभएको मन्त्री तुम्बाहाम्फेले बताइन्। सरकारले कोरोना भाइरस रोकथामका लागि कोरोना सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी मार्फत काम गरिरहेको छ। त्यही सीसीएमसी को 4वटा क्षेत्रमध्ये शान्ति सुरक्षामा सेनाले नेतृत्व गरेर अन्य सुरक्षा निकायसँग काम गर्ने गरी सरकारले सेनालाई विपद व्यवस्थापनका लागि परिचालन गरिएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले भने अहिले अर्को हिसाबले सेना परिचालन भएको होइन। उनले भने सेना परिचालनको सम्बन्धमा जिल्ला जिल्लाको शान्ति सुरक्षाको अवस्था हेरेर पनि गर्न सकिने बताइएको छ। पाण्डेले भने सीसीएमसी अन्तर्गतको सुरक्षा क्षेत्रको काम कार्यान्वयन गराउन नेपाली सेना परिचालन गरिएको छ। अहिले नेपाली सेना तोकिएको स्थानमा रेकी गर्न गइसकेको बताइएको छ। हवाई मार्ग हुँदै काठमाडौँमा र स्थल मार्ग हुँदै भारतीय नाकाबाट भित्रिने करिब 9 लाख नेपालीलाई होल्डिङ सेन्टरमा लगेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने कार्यमा सेनाले सघाउनेछ। अहिले काठमाडौँमा हवाई मार्गबाट आउनेहरूका निम्ति चक्रपथ आसपासका पार्टी प्यालेसलाई होल्डिङ सेन्टरको रूपमा प्रयोग गर्न सकिने र त्यसको काम सुरु भइसकेको बताइएको छ। विमानस्थलबाट आइसकेपछि उनीहरूको कसरी व्यवस्थापन गर्ने भन्ने बारे अभ्यास सुरु भइसकेको विमानस्थल स्थित एकजना अधिकारीले जनाएका छन्। महामारीको रोकथाम, प्रतिकार्य र नियन्त्रण गरी जनताको जीवन रक्षा गर्दै जनजीवनलाई सामान्य स्थितिमा ल्याई राष्ट्रको शान्ति सुव्यवस्था कायम राख्ने मुख्य उद्देश्य लिएको योजनामा नेपाली सेना लगायत विभिन्न क्षेत्रको जिम्मेवारी तोकिएको हो। यसको निम्ति राष्ट्रिय ऐक्यबद्धताका साथ राष्ट्रिय शक्तिमा सम्पूर्ण शक्तिहरूलाई समन्वयात्मक रूपमा परिचालन गर्नुपर्ने आवश्यकता ठानेर नेपाली सेनालाई पनि जिम्मेवारी दिएको बताइएको छ। त्यसको निम्ति रणनीति बनाएको छ, जसमा संक्रमणको स्रोत नियन्त्रण गर्ने, संक्रमणका सम्भाव्य मार्गहरू अवरुद्ध गर्ने, सम्भावित जोखिममा रहेका जनसमुदायको सुरक्षा गर्ने र संक्रमितहरूको उपचार गर्ने उल्लेख छ।